तपाईलाई यो सुविधा छ नयाँको नाममा, अनि तपाई कसरी नयाँ? नेपाली कांग्रेसको तर्फबाट दुईचोटि योजना आयोग सदस्य, राज्य संयन्त्रको सिंहदरबारको केन्द्रमा चलायमान अर्थशास्त्री, एकचोटि उपाध्यक्ष, तपाई नयाँ? कसरी नयाँ? त्यसो भए त्यो आर्थिक सर्वेक्षणको बुक ल्याएर यहाँ भन्दै हुनुहुन्छ भने तपाईको भाषा, तपाईहरूले जे कुरालाई दोष ल्याएर आउनु भएको थियो, हामी गलत छौँ भनेर नेपाली जनता सामु माफी माग्ने कि नमाने? आर्थिक सर्वेक्षणले एउटा कुरा गर्दैछ, राज्यको अर्थतन्त्रको अवस्था एउटा छ, वास्तविकता एउटा छ, तपाईहरूले यो गलत राजनीतिक भाष्य किन बनाएको? तपाईहरूलाई यो सुविधा छ नयाँको नाममा, अनि तपाई कसरी नयाँ? नेपाली कांग्रेसको तर्फबाट दुईचोटि योजना आयोग सदस्य, राज्य संयन्त्रको सिंहदरबारको केन्द्रमा चलायमान अर्थशास्त्री, एकचोटि उपाध्यक्ष, तपाई नयाँ? कसरी नयाँ? अनि नेपो बेबीहरू नयाँ? 35 वर्षमा केही भएन भन्ने भाष्यहरूको कुरा गर्दै गर्दा म अर्को कुरा भन्दैछु। 35 वर्ष अगाडि तपाईँलाई डोकोमा बोकेर बुढा नीलकण्ठ ल्याएको थियो होला मान्छेले, बाआमाले। आज तपाईँको घरमा सडक पुगेको छ। त्यो 35 वर्षमा तपाईँ पनि हुनुहुन्थ्यो, किन यो खराब भाष्य तयार पारिरहनु भएको छ? र म यो यसमा उहाँका यी प्रस्तुति, यी सबै कुरामा मेरो यो नेपाली समाजका प्रति पनि मलाई एकदमै यो हिरोइजम खोजिरहेछ नि समाजले, एउटा अनिल कपुर, एउटा नायक खोजिरहेछ कि, र यो नायक हामीले पटक पटक देखाइरहेका छौँ र ती नायकहरूले नयाँ नयाँ कुरामा ध्यान, यो 35 वर्ष केही भएन भन्ने भाष्य सिर्जना गरेका छन्। अनि त्यसपछि अर्को के भनिरहेछन् भने यो करप्टेड थियो भनिरहेछन् र नयाँ नयाँ जार्गनहरूमा छिरेर दुनियाँको ध्यान डाइभर्ट गर्न खोजिरहेछन् कि अहिले त दरबार हत्याकाण्डको आयोग बनाउने। म यहाँबाट सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकार, तपाईँलाई म सोध्न चाहन्छु कि दरबार हत्याकाण्डको आयोग गौरीबहादुर कार्कीको अध्यक्षतामा बनाउनुहुन्छ कि अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा? अच्युत प्रसाद भण्डारी तिनै व्यक्ति हुन् जसले व्यक्ति दोषी होइन सिस्टम दोषीको करार गरेर प्रतिवेदन बुझाएका छन् पूर्व गृहमन्त्री वर्तमान गृहमन्त्रीको सन्दर्भमा। गौरीबहादुर कार्की तिनै पूर्व न्यायाधीश हुन् जसले भदौ 23 मा के भएको भन्न सक्छन्, भदौ 24 के भएको थियो उनका आँखाले देख्दैन। त्यही बनाउँदै हुनुहुन्छ र नायक खडा गर्दै हुनुहुन्छ। तपाईँहरूले के गर्न खोजेको यो? त्यसकारण बनाउनु पर्ने, तपाईँहरूले बनाउनु पर्ने आयोग त बरु इन्द्रबहादुरले आत्महत्या किन गरे बनाउनु पर्ने सायद यो थियो होला। तपाईँहरूले धेरै पटक भनिरहेको, पूर्व गृहमन्त्री अहिलेको राजसभाको नेता रवि लामिछानेले भनिरहेको निर्मला पन्तलाई न्याय हुन्छ भन्नुभएको थियो, खै भएको बनाउनु पर्ने आयोग सायद निर्मला काण्डको थियो होला, बनाउनु भएको छ। त्यसकारण तपाईँ सुशासनको नारा दिएर आउनुभयो। सुशासनको नारा कहाँ दिनुभयो भन्दा 10 मिनटसम्म त सिद्धिहालेछ, विषयमा त बोलेकै छैन। सुशासनको नारामा दिएर सांसदहरूलाई भ्रष्टाचार जन्ने कसुर लायो भने उसको पद नजाने व्यवस्था गर्नुभएको छ प्रतिनिधि सभा सञ्चालन नियमावलीमा। यो सुशासनको रट। त्यसकारण यसमा मेरो कति धेरै बोल्ने विषय थियो, यसको इनर्जी मरिसकेको भएर मलाई बोल्नु नै छैन। त्यही कारणले यसरी छलछामपूर्ण धोकाधडीपूर्ण ढङ्गले जनतालाई भ्रमित गर्ने कामभन्दा स्पष्ट फेरि एकपटक अर्को श्वेतपत्र जारी गर्नुहोस् र तपाईँले गरेको जुन करका दर रेट माथि उठेको प्रश्नका बारेमा अर्थमन्त्रीले माथि छानबिन हुनुपर्छ। यो जाँदा जाँदै म यति कुरा भन्छु। धन्यवाद।
मान्य सदस्य रामकुमारी झाक्रि, समय 10 मिनेट। यसपछि।